यतातिर कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरू अहिले चाहिँ ट्रेनिङ क्याम्पमा धेरै नै व्यस्त छन्, किनभने यही आउँदो सेप्टेम्बरबाट चाहिँ हाम्रो नेपालमा हुने साफ वुमन च्याम्पियनसिपको लागि चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ अहिले ठुलो तयारी गरिरहेको छन् भने त्योभन्दा अगाडि कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले चाहिँ फोर नेसन कप चाहिँ खेल्दैछ, जुन चाहिँ लेबनान स्थित खेलाइनेछ, जसले चाहिँ खेलाउँदैछ, जुन चाहिँ होस्टमा चाहिँ लेबनान भएको छ। सो यो खेलको कुरा गर्ने बित्तिकै हाम्रो चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिपको कुरा आइ नै हाल्छ, किनभने हाम्रो नेपाली चेलीहरूले चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिप खेलेसँगै यो चाहिँ इन्भाइटेसन पाएको, जुन वुमन वर्ल्ड च्याम्पियनसिप चाहिँ फेब्रुअरीमा भएको थियो साउदी स्थित, जहाँनिर चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ इन्भाइट पाएसँगै हाम्रो नेपाली चेलीहरूले पनि त्यो खेलमा चाहिँ आएर चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो, जहाँ चाहिँ भन्न सकिन्छ हाम्रो नेपाली चेलीहरूको चाहिँ करियरकै उत्कृष्ट इन्टरनेसनल खेल मान्न सकिन्छ, जहाँनिर चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै राम्रो खेल खेलेको थियो। सबैलाई पछि पार्दै सेमी फाइनलमा लेबनानलाई हराउँदै फाइनलमा चाहिँ हाम्रो नेपाली चेलीहरूले जोर्डनसँग खेल खेलेको थियो, जहाँनिर चाहिँ हाम्रो सावित्रा साम्बा चाहिँ उपलब्ध थिएन, किनभने हाम्रो सावित्रा साम्बा चाहिँ फ्रान्सेली लिगबाट चाहिँ व्यावसायिक फुटबल खेल्ने गरेकी छिन्। सो हाम्रो नेपाली चेली सावित्रा साम्बा चाहिँ फ्रान्सेली लिग भएको कारणले गर्दाखेरि चाहिँ फाइनल गुमाएर चाहिँ सेमी फाइनलबाटै फ्रान्स फर्किसकेकी थिइन्। त्यसै गरी हाम्रो प्रीति राई पनि चोटको कारणले गर्दाखेरि चाहिँ, इन्जुरीको कारणले गर्दाखेरि चाहिँ फुल खेल खेल्न सकेनन् फाइनलमा। सो यसको फाइदा उठाउँदै जोर्डनले चाहिँ वर्ल्ड वुमन च्याम्पियनसिपको चाहिँ छैटौँ पटक विजेता बन्न सफल भएको थियो। अब साथीहरू कुरा गरौँ यहाँनिर चाहिँ हाम्रो नेपालसँगै अब हाम्रो जुन चाहिँ साफबाट चाहिँ को आउँदैछ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। हाम्रो साफबाट चाहिँ निम्तो पाएको छ, साथै नेपाल पनि अब जुन चाहिँ वर्ल्ड वुमन च्याम्पियनसिपको उपविजेता, त्यस्तै 6 पटकको विजेता जोर्डन, साथै लेबनान होस्ट, 4 नेसनको 4 नेसनको खेल चाहिँ खेल हुने भएको छ। तर यहाँनिर मैले तपाईँहरूलाई चाहिँ मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर तपाईँ मात्र चाहिँ कुरा गर्न लागिरहेको छु, जुन फोर नेसन कपको डेट चाहिँ 6 तारिक हुने, 6 देखि 16 तारिक हुने भनिएको खेल चाहिँ अहिले चाहिँ यो जुन डेट चाहिँ सारिएको छ। अब आखिर कहिलेसम्म सारिएको छ त भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ यहाँनिर भनिरहेको छु। कुनै बेला चाहिँ फोर नेसन कप चाहिँ 6 तारिकदेखि 16 तारिक, जुलाई 6 देखि 16सम्म हुने भन्ने कुरा चाहिँ अहिले फेरि सारिएको छ। यो कुरासँगै हाम्रो सबै दर्शकको माझमा चाहिँ अलिकति अन्यल भइरहेको छ, आखिर कतै यो खेल पनि सारिएको छ, डेट पनि कतै खेल्नै नहुने हो कि भन्ने चाहिँ भइरहेको छ। आखिर के हो त मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बताउँदैछु र कहिले हाम्रो खेल हुन्छ भन्ने कुरा चाहिँ मैले भन्दैछु। अब खेल यो फोर नेसन कप चाहिँ कहिले हुन्छ म तपाईँहरूलाई चाहिँ यहाँनिर बुझाउँदैछु। हुनसक्छ साथीहरू, अहिले भनेको लेबनान भनेको एउटा अरब कन्ट्री हो, जहाँनिर चाहिँ अहिले धेरै ठुलो गर्मी छ। सो यसको डेट चाहिँ हेरफेर पनि भएको हुनसक्छ, किनभने धेरै गर्मीको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ खेल खेल्न चाहिँ त्यति सजिलो चाहिँ हुँदैन अरब कन्ट्रीमा, त्यो पनि हुनसक्छ। फेरि अर्को कुरा चाहिँ अनुमान के लगाउन सकिन्छ भने हाम्रो जुन चाहिँ फोर नेसन कप भनेको 4वटा टिम मात्रै हो, जसको लागि चाहिँ यदि हामीले चाहिँ एराउन्ड 5 दिनको खेल खेलाइयो भने यो गेम सकि नै हाल्छ। तर पनि यदि 5 दिन होइन भने कति दिनसम्म चाहिँ खेलाउन सकिन्छ र किन सारियो डेट कहिले भन्ने कुरा अब म तपाईँहरूलाई चाहिँ यहाँनिर भन्दैछु। जुन चाहिँ फोर नेसन कप चाहिँ 6 तारिकदेखि 16 तारिकसम्म चाहिँ खेल हुन्छ भन्ने खेल चाहिँ कुरा भइरहेको थियो, जुन चाहिँ न्युज पनि आइरहेको थियो, तर पनि अहिले चाहिँ सारिएको छ। जुन चाहिँ हाम्रो अनुमान नमिल्न पनि सक्छ, मैले यो चाहिँ एउटा अनुमान मात्र लगाएको हो। तर पनि यो खेल चाहिँ अब सारिएको छ त्यही जुलाई 8 देखि 16 तारिकसम्म हुनसक्छ। अब 4वटा मात्र टिम भएको कारणले गर्दाखेरि धेरै दिन नदिन पनि सक्छ। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, 4वटा टिमको लागि राउन्ड 5 दिन भए गेम खेल सकिन पनि सक्छ, तर 8 देखि चाहिँ 16 तारिक हो भने 8 दिन हुन्छ। सो यही कारणले गर्दाखेरि पनि डेट चाहिँ सारिएको हुनसक्छ। जुन खेल चाहिँ अब 8 देखि 16 तारिकसम्म चाहिँ खेल हुने, जुलाई 8 देखि चाहिँ 16 तारिकसम्म भनेर चाहिँ यहाँनिर भनिएको छ। जे होस्, हामीले चाहना राखौँ, हाम्रो चाहना भनेको यही हो, हाम्रो नेपाली चेलीहरूको चाहिँ खेल होस् होइन, जुलाई 6 होस् या 8, तर पनि जे होस् फोर नेसन कप होस् र हाम्रो नेपाली चेलीहरूले वर्ल्ड वुमन च्याम्पियनसिप खेल खेलेकै जस्तो एकदमै फेरि पनि एउटा इतिहास रच्न सकुन् र जोर्डन जस्तो टिम जसले चाहिँ हामीले हराएको थियो उनलाई पनि हामीले बिट गर्न सकौँ र 2022मा चाहिँ बङ्गलादेशले चाहिँ नेपाललाई हराउँदै च्याम्पियनसिप चाहिँ साफ वुमन च्याम्पियनसिप लगेको थियो। सो बदला पनि हामीले लिन सकौँ, यही हाम्रो चाहिँ चाहना हो। तपाईँहरूलाई कस्तो लाग्छ? हामीले चाहिँ यही अपेक्षा गरौँ कि हाम्रो नेपाली टोलीहरू चेलीहरूको चाहिँ खेल होस्। तपाईँहरूलाई के कस्तो लाग्छ? साथै तपाईँहरूले पनि नेपाली चेलीहरूलाई चाहिँ शुभकामना कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.